चुनावरहित ध्यानबाट चैतन्यता जगाएर सचेतना साथ लिँदै अचेतनमा प्रवेश गर। अत्यन्तै गहिरो ध्यानको सूत्र छ। चुनावरहित ध्यानबाट सबैभन्दा पहिला चुनावरहित हुनु पर्यो ध्यान। हामी त ध्यान ध्यान गर्ने भने ध्यानमा पनि चुनाव नचुनाव हुन्छ र भन्ने प्रश्न आउला। हुन्छ, ध्यानमा पनि चुनाव हुन्छ। मैले ध्यान कहाँ लगाउने त नि? लगाउने ठाउँ चाहिएन। यसमा ध्यान लगाउने कि उसमा ध्यान लगाउने कि? महर्षि पतञ्जलि धारणा भन्नुहुन्छ, पहिला धारणा गर, त्यसमाथि ध्यान लगाऊ, धारणा अनि ध्यान भन्नुहुन्छ। अब यो धारणा त चाहियो, ध्यान लगाउने ठाउँ त चाहियो, जहाँ पायो वहीँ लगाएर त भएन। त्यसकारण हामी ध्यान लगाउने विषयहरूको छनौट गर्छौँ। त्यस्तो विषय त छनौट गर्नु हुन्छ, त्यो छनौट अलग कुरा हो। तर हामी चुनावरहितको अर्थ त्यस्तो विषय नछान्नु भनेको होइन। ध्यानका विषयहरू छानै हुन्छ, किनभने नराम्रोमा ध्यान किन लगाउने नि, होइन? जे राम्रो छ त्यसमा ध्यान लगाउने। जस्तो उदाहरणको लागि एउटा फुललाई मैले हेरेँ अनि फुललाई भन्नु, वाह कस्तो राम्रो फुल। अब यो फुल कस्तो राम्रो भनेपछि अर्को नराम्रो पनि त हुनु पर्यो नि। नराम्रो नभइकन राम्रो चाहिँ कहाँ हुन्छ र? यो धेरै राम्रो छको अर्थ कुनै कम राम्रो थियो होला अरू, त्यसकारण त्योभन्दा यो बढी राम्रो छ। तुलना भयो। हामी फुल हेर्नु पर्यो भने फुललाई कहाँ हेर्छौँ र? तुरुन्तै तुलना गरिहाल्छौँ अनि भन्छौँ यो यस्तो रातो भयो, अलिकति पहेँलो भइदिए भए हुन्थ्यो, अथवा यो भइदिए भए हुन्थ्यो, अनि यो फुल अलिकति ओइला छ, नओइलाइदिए भए हुन्थ्यो, यो फुलमा अलिकति किरा लागेछ, नलागे भए हुन्थ्यो। के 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 हामीले हेर्न पाएको छैन। हाम्रो मनमा विभिन्न प्रकारका विचारहरू आउँछन् अथवा हामी त्यसलाई संशोधन गर्न थाल्छौँ। जे देखिरहेका छौँ त्यसलाई हामी संशोधन गर्ने, त्यसलाई मिलाउने, अथवा यसो गरे भए मिल्थ्यो होला, उसो गरे भए मिल्थ्यो होला, यहाँ विचार चलाउन थाल्छौँ। यो चुनाव भयो। यस्तो नभएर यस्तो होस्, यो चुनाव। जसरी फुल हेरिरहेका छौँ भने काँडा चाहिँ नभइदिए भए हुन्थ्यो, कस्तो है यो फुल त राम्रै हो तर काँडा पनि छ, अब यो चाहिँ होस्, यो चाहिँ नहोस्, छनौट गर्न थाल्छौँ हामी। त्यसकारण छनौट नगर्ने, चुनावरहित ध्यान भनेको के हो? म फुललाई हेर्दैछु भने बस फुल हेर्दैछु, सुन्दर छ बस छ, जस्तो छ छ, जस्ताको तस्तै हेरिरहेको छु, बस हेरौँ, अरू केही नगरौँ, हेरौँ मात्रै। म जे दृश्य देखिरहेको छु बस हेरिरहन्छु, म त्यहाँ कुनै छनौट गर्दिनँ, कुनै प्रकारको चुनाव गर्दिनँ। यो ठिक, यो बेठिक, यो भइदिए भए हुन्थ्यो, यो नभइदिए भए हुन्थ्यो, त्यस्तो म गर्दिनँ। किनभने जस्तो छ जस्ताको तस्तै म हेर्छु, म अनुभव गर्छु, जे हो त्यसैलाई अनुभव गर्छु। यो यस्तो छ, यस्तो भएपछि मात्रै अनुभव गर्छु भन्ने होइन, यस्तो भएपछि मात्रै म प्रयोग गर्छु भन्ने होइन, जस्ताको तस्तै। यो ध्यानको विधि हो, यो चुनावरहित ध्यान। म जे हेरिरहेको छु, एउटा फुल हेरेँ, मैले फुलको उदाहरण दिएँ, एउटा बिरुवा हेरेँ, वनस्पति, फुल हेरिरहेको छु, बस जस्ताको तस्तै हेरौँ, त्यहाँ छनौट नगरौँ, त्यहाँ चुनाव नगरौँ, यो राम्रो यो नराम्रो त्यतातिर हाम्रो मन नजाओस्, जस्ताको तस्तै हेरिरहौँ। जस्ताको तस्तै जब हेर्न थाल्छौँ यहाँ मन निष्क्रिय हुन्छ, किनभने मनको काम हो छनौट गर्नु, मनको काम नै हो चुनाव गर्नु, यो ठिक छ यो ठिक छैन भन्नु मनको स्वभाव हो। मन त्यहीँबाट चञ्चल हुन्छ, चल्न थाल्छ, चले मन नचले चेतना। मन स्थिर भएपछि के हुन्छ? चेतना आफै जागृत हुन्छ। या त मन जागृत हुन्छ या चेतना जागृत हुन्छ, दुईटामा एउटा हुन्छ। हाम्रो मनको र चेतनाको बडो गहिरो सम्बन्ध छ। मन चल्यो, चेतना बस्यो, अनि मन चलेन, स्थिर भयो, चेतना उठ्यो। आफूभित्रको चैतन्यतालाई जगाउनको लागि मन स्थिर हुनुपर्छ। मन स्थिर हुनको लागि छनौट रहित ध्यान अथवा चुनाव रहित ध्यान गर्नुपर्छ। यो चुनाव रहित ध्यान गर्ने अभ्यास गर्नुपर्छ।
कुनै पनि चिजमा गर्न सकिन्छ। जसरी हेर्ने दृश्यमा मैले भने दृश्य अघि फुलको कुरा गरेँ, कुनै पनि दृश्य हेर्न सकिन्छ, चुनावरहित हेर्न सकिन्छ। आफ्नो घरमा बसेर श्रीमान श्रीमतीको अनुहार हेर्न सकिन्छ। श्रीमानले श्रीमतीको अनुहार हेऱ्यो, श्रीमतीले श्रीमानको हेऱ्यो, हेरे भयो नि, एकछिन अनुहार हेरौँ दुवैजना बसेर र मात्रै अनुहार हेरौँ। यहाँनिर नाक मिलेछ, यहाँ यो मिलेनछ, यो नहेरौँ, राम्रो नराम्रो त्यो पनि नहेरौँ, नछानौँ, जस्तो छ जस्ताको तस्तै हेरौँ, बस जे हो उसैलाई हेरौँ, चुनावरहित हेर्ने। यहीँबाट ध्यान प्रारम्भ हुन्छ। चुनावरहित ध्यान नै ध्यान हो, वास्तविक ध्यान हो। होइन भने ध्यान लगाउँदैमा ध्यान कहाँ हुन्छ र? चुनावरहित ध्यान जब सुरु हुन्छ, त्यो ध्यान हेर्दा हेर्दै जुन दृश्य मैले हेरिरहेको छु त्यो दृश्य त हटेर जान्छ, आफै हराउँछ, त्यहाँबाट चेतना जागृत हुन्छ। यानि कि म हेर्नेवाला बाँकी रहन्छु, हेरिने दृश्य समाप्त हुन्छ। मैले फुल हेरिरहेको थिएँ, एक टक लगाएर फुल हेरिरहेँ, हेर्दा हेर्दै यस्तो स्थिति आउँछ एकपटक फुलै हराउँछ। हेरिराखेको छु, फुलमै हेरिरहेको छु, फुल त त्यहीँ छ, तर आफूलाई अनुभव हुन्छ कि फुल त छैन, फुल हरायो। अनि के बाँकी रह्यो त भन्दा म हेर्नेवाला मात्रै बाँकी रहेँ। हेर्नेवाला, हेरिने दृश्य छैन, हेर्नेवाला बाँकी छु। हो, यही हो चेतना। यो चेतना जागृत भयो। त्यसकारण यो सूत्रले के भन्छ? चुनावरहित ध्यानबाट चैतन्यता जगाएर सचेतना साथ लिँदै अचेतनमा प्रवेश गर। अत्यन्तै गहिरो। अब पहिला सुरु त चुनावरहित ध्यानको अभ्यास गर्नु पर्यो, अनि त्यो दृश्य गौण भयो, देख्नेवाला द्रष्टा मात्रै उत्पन्न भयो, द्रष्टा छ, दृश्य छैन, त्यस्तो स्थिति। म फुललाई हेर्नेवाला छु, तर फुल चाहिँ कता हरायो हरायो, त्यस्तो स्थिति बन्यो। त्यो चेतना त जाग्यो हो, त्यो सचेतना, त्यो सजगतालाई त्यसलाई समाउ, त्यसलाई नछोड। अब फुललाई समाउने होइन, फुललाई हेर्नेवाला जुन द्रष्टा हो, जुन चेतना हो, त्यो चेतनालाई चाहिँ समाउ। र त्यो चेतनालाई समातेर कहाँ जाऊ त? अब अचेतनमा प्रवेश गर। किनभने हामीसँग दुईटा मात्रै अवस्था हुन्छ, एउटा चेतन अवस्था हुन्छ, अर्को अचेतन अवस्था हुन्छ। भनाइको मतलब या त हामी होसमा हुन्छौँ, होसमा भएन भने बेहोसमा हुन्छौँ। या त हामी अहिले बिउजेका छौँ, सजग छौँ, छैनौँ भने हामी निदाउँछौँ, निन्द्रामा हुन्छौँ। निन्द्रा भनेको राति सुत्छौँ हामी, निन्द्रा भनेको अचेतन हो, बिउजेको भनेको सचेतन हो, यतिखेर चेतना छ। त्यसकारण हामीलाई त्यो निन्द्रामा पनि होसपूर्वक जानु छ। जो हामी बेलुका निदाउँछौँ, सुत्छौँ, अचेतन हुन्छौँ, अचेतमा जान्छौँ, त्यो अचेतमा पनि होस छिरोस्, थाहा होस् मलाई कि म निदाइरहेको छु, म सपना देखिरहेको छु भने पनि होस होस् कि म सपना देखिरहेको छु। म पुरै त्यो सपनाभन्दा पनि गहिरो सुसुप्तिमा प्रवेश गरेँ, पुरै भित्र अचेत भएर पनि मलाई थाहा छ कि म अहिले अचेतनामा छु, मेरो होस गुमेन। यो चाहिँ यो सचेतनालाई लिएर, यो नगुम्ने सचेतनालाई लिएर कहाँ जानु पर्यो? त्यो अचेतनमा जानु पर्यो। त्यसको लागि के गर्ने? सबैभन्दा पहिला त चुनावरहित ध्यानको अभ्यास गर्ने। त्यो अभ्यासबाट आफ्नो चेतना जगाउने, यानि कि त्यो जसमा ध्यान लगाएको थियो दृश्य गयो, द्रष्टा मात्रै बाँकी रह्यो, त्यो चैतन्यता जाग्यो र त्यो जागेको चेतनालाई लिएर स्थिर भएर बसेपछि जब हामी स्थिर भएर बस्छौँ, बस्दा बस्दै भित्रबाट त्यो तन्द्रा अथवा निन्द्राको सुरुवात हुन्छ। किनभने हामी चुप्पो लागेर बस्यौँ, शरीरलाई स्थिर राख्यौँ कि निदाउँछौँ, यो हाम्रो स्वभाव हो। जबसम्म शरीर चल्छ, मन चल्छ, तबसम्म निन्द्रा हुँदैन। शरीर र मन चल्न बन्द गर्यो, त्यसपछि हामी सिधै यो निन्द्रामा गइ नै हाल्छौँ, अचेत भइ नै हाल्छौँ। त्यसरी स्थिर भएर बस्नुभयो, आफ्नो चेतना द्रष्टा मात्रै थाहा छ, बाँकी थाहा छैन। दृश्य हरायो, द्रष्टा हेर्नेवाला मात्रै बाँकी रह्यो, हेरिने चिज त कहाँ कहाँ गौण भयो। त्यसरी हेर्दा हेर्दै अब यसरी चाहिँ मेरा बन्द आँखा बन्द छन्, भित्र पनि गर्न सकिन्छ, आँखा बन्द छन्, बन्द आँखाले जुन दृश्य देखिरहेका छु, हेरिराखेका थिएँ, यो बन्द आँखाले दृश्य देखिने दृश्यमा पनि कहिले प्रकाश, कहिले के कहिले के चलिरहेको थियो, त्यो हेरिराखेका थिएँ। हेर्दा हेर्दै ती दृश्यहरू हराए, ती दृश्य हराए, त्यहाँ दृश्य छैन, तर म हेर्नेवाला चाहिँ छु, हेर्नेवाला बाँकी छु। यो हेर्नेवालामा स्थिर हुने बित्तिकै व्यक्ति स्वतः सुषुप्तिमा प्रवेश गर्छ। र यदि त्यो सचेतनाको अभ्यास गर्दा गर्दै, द्रष्टाको अनुभूति गर्दा गर्दै सुषुप्तिमा प्रवेश गर्यो भने व्यक्ति होसमा प्रवेश गर्यो। अब त्यो गहिरो सुषुप्तिमा पनि उसको बोध कायम रहन्छ, उसको चेतना कायम रहन्छ। हलुका हलुका चेतना लिँदै भित्र छिर्छ। अलिअलि कस्तो लाग्छ भने यो निन्द्रा हो कि बिउजेको हो कि के हो के हो भन्ने जस्तो हल्का सुरुमा थोरै थोरै चेतना लिएर अचेतनमा प्रवेश गर्छ। चेतना र अचेतनको बिच त्यसलाई चाहिँ त्यो साँझ भनेर भन्छन् हाम्रा ऋषिहरू। त्यही भएर साँझको बडो महत्त्व छ। साँझमा दियो बाल्नु है भन्छन्। भनेको मतलब के भने त्यो साँझ भनेको के हो? उज्यालो र अँध्यारोको सङ्गम। त्यसै गरी त्यहाँनिर पनि साँझ आउँछ, त्यो चेत र अचेतको सङ्गम, जहाँ चेत पनि अलिकति चेतना छ, अलिकति अचेतना छ। त्यस्तो त्यो सङ्गममा चाहिँ अरू चेतनाको दियो बाल्नुपर्छ। त्यो गर्दै भित्र छिरेपछि एउटा घडी सुरुमा त अचेतनमा छिर्दा अलि अलि चेत हो कि होइन, हो कि होइन, म निदाएको छु कि बिउजेको छु कि के हो के हो जस्तो हुन्छ। तर भित्र गइसकेपछि एउटा क्षण यस्तो आउँछ, पुरै जागृति, यस्तो अचम्मको जागरणभित्र अनुभवमा आउँछ। आफैलाई आश्चर्य लाग्छ, चमत्कार लाग्छ। मूर्छाभित्र पनि चैतन्यता जागृत हुन्छ। भनेको मतलब अचेतनभित्र त्यो सचेतन क्रियाशील रहन्छ। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण सूत्र छ, अलिक गहिरो छ, प्रयोग गर्नलाई अलिकति कठिनाई हुन सक्छ, तर हामी साथ साथमा बसेर यो सूत्रको प्रयोग गर्न सक्छौँ र हामी यो सूत्रले भने अनुसार सचेतना साथ लिँदै अचेतनमा प्रवेश गर्न सक्छौँ। जानी जानिकन निदाउन सक्छौँ। निन्द्रा भइरहेको छ, सपना देखिरहेको छ र पनि आफूलाई म सपनामा छु भन्ने हल्का बोध भइरहन्छ। त्यसरी हामी ध्यानको गहिरो तहमा प्रवेश गर्न सक्छौँ। फेरि एकपटक सूत्र बुझौँ। यति सूत्र मात्रै बुझ्यौँ भने पनि हामीलाई यही सूत्रले घचघच्याइरहन्छ र हामी त्यो क्षेत्रमा प्रवेश गर्न सक्छौँ अथवा त्यहाँ भित्र जाने वातावरण बन्दछ। गहिरो ध्यानमा डुबुल्की लगाउने वातावरण बन्न सक्छ। त्यसकारण सूत्र मात्रै याद गर्नु पनि धेरै धेरै ठुलो कल्याण हुन्छ। यसले हामी सबैको लागि अत्यन्तै कल्याणकारी हुन्छ। यो सूत्र मात्रै याद गरे पनि पुग्छ, यसैलाई जप गरे पनि पुग्छ। यो धेरै गहिरो सूत्र छ। चुनावरहित ध्यानबाट चैतन्यता जगाएर सचेतना साथ लिँदै अचेतनमा प्रवेश गर।